म त त्यस्तो गर्दैन, मलाई त बरु दाइले एक दुई शब्द कराउँछ, म त चुप लागि निस्केर हिँडिदिन्छु, त्यसको बाटो उतै जान्छ, म मेरै बाटो हिँड्छु। एकछिन फेरि कहाँ गएको आइज यहाँ भन्छ। त्यो हो नि त दाजुभाईको माया भनेको त। गर्मी आज यति धेरै गर्मी छैन। यसो कता यो खन्ने कुरा यो कति लामो यसको बेडे, आमामा बेड पनि यति लामो छ यसको बेड। गर्मी लोच छ, आमामा यत्रो गर्मी हुन्छ नि कसरी काम गर्नु? त्यस्तो त गर्नु चाहिँ नपर्ने त, मैला माग्नु त्यति
यो के बनाउन आएको खोइ के गरेको हो खोइ, अस्ति सफा गर्दै थियो, मजाले सफा गरेको छ, फेरि त्यत्तिकै छोडेको छ।
कबाडी भइसक्यो यो घर, के सब गर्छ होला।
ए यहाँ अलिकति यो प्रिपेयर गरेर भाडामा दिनु हो भने यसले भाडा उठाउँछ। ऊ यस्तो यो टाइल साइल अलिक मजाले लगाएर।
तर यो चाहिँ सब ओइलेर गइसकेको छ, यो फ्याल्दै नै हुने हो, नयाँ किन्दा नि हुन्थ्यो। यस्तो दामी गर्छ।
हो, ओहिरो गयो।
तँलाई त देख्ने बित्तिकै हाँस उठ्छ। झन् अघि बिहान देख्ने बित्तिकै हाँस उठ्छ हाम्रो दाइलाई देखेको छैन।
तिम्रो निधारमा कमेडी लेखेको छ है क्या?
होइन, कस्तो हाँस उठ्छ कि, खालि हाँस उठ्छ, देख्ने बित्तिकै हाँस उठ्छ त। अनि
यहाँनिर पनि फोहोर राखिरहेको छ। त्यो उयो बियरको 100 प्लसको कोकहरूको क्यानको।
पैसा लो त आउँछ त। अनि हाम्रो त
यहाँदेखि त धेरै टाढो छैन नि, ऊ त्यो परतिर त हो। उहाँदेखि पो यस्तो फुकेर आएर
हामीलाई त दिँदैन है, जम्मा गरेको मात्रै हो मरिमरि। राम्रै हो,
रक्सी खाएर यसले त्यही हुने, आफू रक्सी नखाएर त्यतिखेर केही पनि नखाने।
गाह्रो चाहिँ त्यस्तै छ। आफ्नो मान्छेलाई चाहिँ पैसा दिनु हुँदैन।
शुक्रबार शुक्रबार जहिले छुट्टी, त्यतिखेर ऊ बिहिबार बेलुकै हिलिन्छ।
ए तपाईँ नखाने दाइ चाहिँ खाने।
साथीहरू होइन, मलाई चाहिँ कस्तो भने साथीहरू ल्याउने, हल्ला गर्ने, तास खेल्ने, उयो गर्ने, अनि निन्द्रा डिस्टर्ब हुने कि त्यही चाहिँ, अनि त्यही।
ए ए ए म त त्यस्तो गर्दैन, मलाई त बरु दाइले एक दुई शब्द कराउँछ, म त चुप लागि निस्केर हिँडिदिन्छु, त्यसको बाटो उतै जान्छ, म मेरै बाटो हिँड्छु। मलाई जसरी कराएँ म त जान्छु। एकछिन फेरि कहाँ गएको आइज यहाँ भन्छ। त्यो हो नि त दाजुभाईको माया भनेको त। चिरपट बुक भयो भन्दा भइहाल्दैन, चिरपट बुक।
हाम्रो त त्यही भएर त त्यसले गर्दाखेरि त म डुबेको जस्तो।
तर मेरो दाइ चाहिँ खतम चाहिँ खतमै छ, तर एकछिन झगडा भयो भने कहाँ गएको घर रुम आउनु पर्दैन भनेर थर्काउँछ, उसले त्यहाँबाट बोलाउँछ। दाजुभाइ भनेको त्यस्तो हुनुपर्छ कि, कुनै चिरपट बोक्ने, कुनै लट्ठी बोक्ने, कुनै खुकुरी बोक्ने भयो भने त सक्यो। त मैले त मेरो जेठो दाइ त एकचोटि मात्रै भेटेको छ, म यत्रो भएँ है सम्झेदेखि एकचोटि मात्रै भेटेको, त्यहाँदेखि भेटेको पनि छैन। अब भोलि पर्सि भेट हुन्छ, अब नेपालमा गएर भेट्नुपर्छ।
अनि जेठो दाइ पनि यहीँ छ भने होइन?
छ नि, त्यही त भने एकचोटि मात्रै भेट भएको छ सानैदेखि, मैले सम्झाएदेखि एकचोटि मात्रै।
त्यही त यहीँ छ होइन मलेसियामै?
मलेसियामै छ। नेपाल गएर भेट्नु छ।
तिमीहरू सानै हुँदा छुटेर गएको?
सानै हुँदाखेरि छुटेर गएको, भाउजूले लिएर गएको नि दाइलाई, त्यहाँदेखि त छैन। यस्तो के सामना आइरहेको छ। त्यसपछि त अब उसको नि अब परिवार भइहाल्यो भयो, अब परिवार नै हेर्नु पऱ्यो।
तिम्रो मोटरसाइकल त लगेर सफा ब्यागमा छाम्नु आएकोमा जतिखेर पनि तेर्सैरहेको हुन्छ।
त्यस्तो गर्नु हुँदैन मान्छेको, गाह्रो छ, कस्तो दामी दामी कार छ।
कमाइहरू जहिले स्टाइलमा मात्रै बस्छन्, कमाइहरू कहिले नङ्ग्याइदिरहेको छन्, कहिले
कति लामो है यो गाडी, आम्मा पुच्छर नि कति लामो छ। तर यो गाडीको सो चाहिँ एउटै छैन है, पुच्छरमा त यति लामो छ भ्याएको त जस्तो।
त्यो नभए पनि किन्ने औकात हुँदैन।
औकात त छैन नि, औकात छ, औकात छैन। औकात त हाम्रो भोलि पर्सि अब बनाउनुपर्छ, भर्खर त मिहिनेत गर्दैछु, अहिले वर्षपछि त बनाइहाल्छु नि म औकात। आमा ऊ त्यहाँनिर चाहिँ भेपहरू बेच्ने ठाउँ छ है, त्यहाँ चाहिँ चुरोटहरू भेपहरू बेच्छ त्यहाँ चाहिँ।
भेपहरू बेच्छ हौ, त्यो अस्ति नै पनि त्यही हो, यो अहिले पनि त्यही आएको छ।
अस्ति नै आएको थियो, मैले अघि नै देखेको थिएँ क्या। अनि कस्टमर एउटा टेबलमा छ है गाई चाहिन्छ, अब काममा आइपुगेको, बाँकी भिडियो चाहिँ भरे है त।
के छ अङ्कल?
के छ के छ यो कहाँ राख्नु, यो कहाँ राख्नु म चाहिँ यो
यहाँ यता राखिदिएर नत्र भरे मान्छे आयो भने दिनुपर्छ।
उतातिर मान्छेहरू लाग्छ है।
ठिक छ हजुर। पानी तपाईँले भरेको अन्तरेको जसको भयो भने खानु पाए हुन्छ। जुन दिन ठिक हुन्छ त्यही दिन हुन्छ। युट्युबमा अब 1 मिलियन सब्सक्राइबर पुग्छ अनि ठिक हुन्छ भन्छ। ल ल जाउँ जाउँ। काम सक्यो, काम सकेर अब हामीले तल निस्केको। तल मान्छेहरू चाहिँ अब मुख सुख हान्दै होला, सफा सफा गर्दै होला, तर मान्छे चाहिँ छैन है। हेलो गाइस, हामी चाहिँ साम्बा फ्याल्न निस्केको है। साम्बा फ्याल्न हामी चाहिँ भेपहरू यस्तो यस्तै पाउँछ, अब चुरोटहरू पाउँछ यहाँ, चुरोटहरू। आज क्या दामी मेला लागेको छ। फोहोर फ्याल्न जाने यहाँबाट बाहिर। यस्तै छ फोहोर फ्याल्ने ठाउँ चाहिँ। ड्युटी छुट्टी भएर म चाहिँ यहाँबाट निस्केको, अरू पछाडि पछाडि आउँदैछ, म चाहिँ यहाँबाट अगाडि हिँडेको। आज आमा गाडीहरू चाहिँ एउटै छैन, पुरै बाटोहरू चाहिँ बन्द भइसक्यो है। यहाँ चाहिँ बिरालोहरूको सामानहरू पाउँछ, यहाँ बिरालो कुकुरहरूको त्यस्तै सामानहरू पाउँछ, यहाँ पुरै पाउँछ, हात्तीहरूदेखि लिएर सब पाउँछ। आमा हाम्रो ठ्याक्कै अहिले राति 11 बजिसक्यो है। जब निस्क्यो हाम्रो आमा ऊ पर छ, आमा कुरेर बसिरहेको छ, कतिखेर आउँछ भनेर कुरेर बसेको होला। यो सोफा सेट हो यो, यहाँनिर सोफा सेटहरू पाउँछ। आमा त्यहाँनिर कुरेर बसिरहेको छ, अघिदेखि नै हिँडिरहेको थियो आमा यहाँनिर। ठिक छ हजुर? बोल्दैन त, के भयो हजुर? सन्चो छैन क्या हजुर? मुजा त थोरै छैन यहाँ, धोको चाहिँ छैन। बत्ती त के बाइँ बाइँ गर्छ त, बत्ती त कबाडी भइसक्यो। नयाँ नयाँ बना भन्दा त फाइन त नयाँ हो भन्छ। हेलो गाइस, म चाहिँ भर्खर रुममा आइपुगेको।